भन्। तँलाई मुख नछाड, तेरो बाउलाई छाड्नु। तँलाई कसरी थाहा भएन है? अघि 12 बजे आउँछु भनेको। नाटक नगर न, धेरै नाटक नगर न। यहाँ सुन, तँलाई फोनमा कन्ट्याक्ट ल्याउनु पनि मेरो प्रेसर बढ्नुपर्छ। अझ ठुलो कुरा नगर कि अब यत्रो दिन नझुल्ला। तैँले गर्दाखेरि कति मान्छेलाई टेन्सन भएको छ, कति तनाव भएको छ, कसैले खायो कसैले खाएन, त्यो पनि सोच क्या। त धेरै भागेर नहिँड्नु। यहाँ सुन, आउनु सक्छुको कुरा नगर, मलाई टाइम they, आजको डे होइन। हेर, आज आइनस् भने तेरो मुद्दा पनि दर्ता हुन्छ। तँलाई म त सल्लाहको लागि मात्रै वेटिङमा बसेको छु कि तँलाई मैले कति म सक्दिनँ पर्खिनु तपाईँलाई। आउनुहोस् आज, आज आउनुहोस् तपाईँ, आज कुरा गरौँ, छलफल गरौँ। मन मिल्दैन भने तिमीलाई मैले हिजो पनि माया गर्थेँ, आज पनि गर्छु, भोलि पनि गर्छु होइन। गल्ती तैँले गरेछस्, तँ चुप, म बोल्छु। आउँछस् कि आउँदिनस् लु भन्। रात परे पनि तँलाई के हुँदैन, दिन परे पनि के हुँदैन। मैले भने तँलाई थुन्दैन, त नडरा, तैँले गल्ती गरेको छैनस्, तैँले बिहे गरेको छैनस्, तेरो मेरो मनमुटाव भयो, मेरो मामाइजूले तँलाई थुन्नु दिँदैन, बुझिस्? तँ जस्तो अबुझ त छैन नि। आइज, चुप। तैँले मलाई धेरै सुनाइस्, धेरै देखाइस्, धेरै गरेँ, म थाकेँ। अब मेरो कुरा सुन, आइज, आउँदिन। मैले तँलाई अहिले पनि चान्स दिएको छु, म 5 बजीसम्म तेरो मुद्दा दर्ता गर्दिनँ। यदि गर्दिनस् भने तँलाई होइन जहाँबाट पनि पुलिसले खोजेर ल्याउँछ, तेरो मिडियामा नि तेरो छल। मैले धेरै सहेँ बुढा, मैले धेरै नै सहेँ, धेरै नै तपाईँलाई पर्खेँ। मैले योभन्दा धेरै पर्खिन सक्दिनँ, म पनि एउटा गरी खानुपर्छ होइन बुढा। तपाईँ आउनुहोस्, प्लिज आउनुहोस्। तपाईँलाई म जेल पनि हाल्दिनँ, तपाईँलाई म केही गर्दिनँ, मुद्दा पनि लाउँदिनँ होइन। सल्लाह गरौँ, यहाँ सल्लाह गरौँ, यहाँ आउनुहोस्, सल्लाह गरौँ, दुईजना बसेर छलफल गरौँ। हामीलाई कसैले तपाईँलाई कसैले टच गर्दैन, म छु तपाईँको लागि होइन। तपाईँ मसँग मिल्नुहुन्न भने आउनुहोस्, आउनुहोस्। तँलाई त मेरो बोली अब त घाँडो लागिहाल्छ नि, अर्को पाएको छ नि त राम्रो बोल्ने। राम्रो नपाएको भए त अर्काको बुढीसँग बस्थिस् खाते। तैँले मलाई पत्याउँदिनस्, आउँछु कि आउँदिनस् भन्। तँलाई मुख नछाड, तेरो बाउलाई छाड्नु। तैँले गरेको पाउँछ त। लु लु, अरू कुरा त्यस्तै हो होइन। लु आउँदिनस् होइन त, नआउने होइन आज तपाईँ? ल ल ल, सरी, राख फोन। तँलाई फोन, मलाई पनि फोन नगर, तँलाई पनि नगर। लु माइजूसँग बोल्ने आइज। लु माइजू बोल्नै, यसले मलाई यस्तै गरेर म टाउको दुख्यो यसलाई।
हेलो, नमस्ते भान्जा, तपाईँले के गर्नुभएको भान्जा? आउँछु 12 बजे भन्नुभएको होइन आज? त्यस्तो होइन भान्जा, तपाईँलाई रेडी हुनु, हामी पनि आउँछौँ भनेर हामीले भनेको हो नि। फेरि बिहान तपाईँको रेकर्ड छ नि सबै कुरा यहाँ। आखिर तपाईँ त्यत्रो डिसिजन गर्नुभएछ, यति नाथे यति कुरामा किन आउनुहुन्न? हामी दर्ता गर्दिनौँ, उयो गर्दिनौँ, आउनु, हामीसँग प्रुफ पनि छैन। एकछिन आउनुको लागि के हुन्छ तपाईँलाई? होइन, हाम्रो मान्छेबाट गल्ती, तपाईँबाट सुनौँ न त। हाम्रो मान्छेको पनि गल्ती छ भने हामी उसलाई पनि साथ दिँदैनौँ। तपाईँलाई केही अन्याय भएछ भने हामी पनि हेर्छौँ भनिरहेको छु त। तपाईँ किन यसरी भाग्नुहुन्छ? आफूलाई कति दिन भाग्नुहुन्छ? मुद्दा दर्ता गरेको छैनौँ, आउनु भन्दाखेरि मान्नुहुन्न त तपाईँ। लु 4 दसैँ बजी भए पनि आउनुहोस्, तपाईँ आउनुपर्छ जसरी नै आज। तपाईँ चाहिँ के चाहिँ काम गर्नुहुन्छ हौ त्यस्तो बिजी चाहिँ कहाँ चाहिँ हुनुहुन्छ? अघि बिहानसम्म घरमै छु आउनु भन्नुभएको होइन अनि? ल ठिकै छ त। अघि पुलिसलाई त तपाईँले 4 बजी भन्नुभएको थियो, 4 त बजिसक्यो होइन? कतिखेर चाहिँ आउनुहुन्छ?
यो तपाईँको बोलीमा उयो छैन, दमै छैन भान्जा, बुझ्नुभयो? तपाईँ अर्काको स्वास्नी उठाउनु मात्रै जान्दो रहेछ, समस्या समाधान गर्नु जान्नुहुन्न रहेछ, फेस गर्नु सक्नुहुन्न रहेछ, मैले बुझिसकेँ।
आउनु पर्खिनु।
तपाईँ नेक्स्ट भिडियो सबै आएपछि त्यस पछाडिबाट तपाईँले म होइन भन्नु पाउनुहुन्न नि फेरि। अहिलेसम्म स्टिल हामीले तपाईँलाई के भन्छौँ भने मिल्नुहोस् भान्जीसँग, नमिले पनि आफू आफू डिभोर्स गरेर जानुहोस्, आफ्नो बाटो लाग्नु, यसरी नअल्झाउनु। तपाईँ चाहिँ स्वास्नी लिएर रमाइलो गरेर हिँड्ने अनि हाम्रो भान्जी चाहिँ तपाईँकै नामको सिन्दुर र तपाईँको उयो गरेर हिँड्नुपर्ने। डिभोर्स दिनु न, त्यसपछि जानु तपाईँ आफ्नो बाटो, ऊ आफ्नो बाटो जानु। अझ मिल्नुहुन्छ भने मिल्नु हो त। अनि हुन्छ भनेर तपाईँले अस्ति नै के भन्नुभयो? तपाईँले फोन उठाइदिनुहुन्न, लक गरेर आफू हिँड्नुहुन्छ। हाम्रो चाहिँ फुर्सद हुँदैन तपाईँको पछि यहाँ के तमासा भएको छ र हाम्रो काम छैन। तपाईँ जस्तै हामी पनि गरेर खाने हो, जस्तो तपाईँ बिजी हो नि हामी पनि त्योभन्दा डबल बिजी भएको मान्छे हो।
होइन, अब आज यस्तो भइहाल्नु होइन, भोलि कतिखेर हुन्छ त्यतिखेर आउनु।
लु अब तपाईँको टाइममा हामी आइँदैन, तपाईँलाई अब अदालतमा भेटौँला अब त्यसो भए, होइन?
आज कतिखेर आउनु भन्नु न।
ल ठिक छ, तपाईँलाई चाहिएकै यही रहेछ। हामीले तपाईँ गल्ती गर्नुभएको छ र पनि हामी निहुरेर अझै हजुर हजुर गर्दा पनि तपाईँ यत्रो ठुलो तपाईँ डन मान्छे रहेछ। ल ठिक छ, अब कानुनले जे गर्छ तपाईँले गर्नु, अब भोग्नुहोस्। अब सुरुबाट मैले तपाईँलाई सपोर्ट गरेको थिएँ कि थिएन?
अब त्यस्तो छ, यस्तो होइन, आज अब एकछिन भइहाल्यो, बिजी छ आज एकछिन चाहिँ रोकिदिनु, भोलि
आज अहिले भन्नु न।
यस्तो हुँदैन भान्जा, हाम्रो चाहिँ यहाँ काम नभएर हामी चाहिँ तपाईँहरूको तमासा हेर्न आएको पनि होइन, बुझ्नुभयो? हामी पनि त्यत्रो तपाईँ जस्तै बिजी मान्छे हो। तपाईँ त्यहाँदेखि यहाँ आउनु सक्नुहुन्न भने भोलि हामी पनि आउनु सक्दिनँ नि। 12 बजे टाइम दिएर तपाईँको ताल यही हो। आमाले भन्छ भोलि ल्याउँछु पर्सि ल्याउँछु, खोइ त
होइन, मैले 12 बजी टाइम दिएको होइन कि मैले आउने बेलामा के अरे म कल गर्छु मात्रै आऊ है भनेको हो होइन, म कल गर्छु अनि आऊ भनेको हो। अब
रेडी भएर आउनु भन्यो नि बिहान,
होइन, 12 बजे रेडी गरेर आउँछु भन्दाखेरि ल भन्नु न।
उसले ल भन्यो।
12 बजी म कल गर्छु
लु भन्नु, आज कति बजे आउनु भन्नु न,
ल अहिले चाहिँ कति बजी चाहिँ आउनुहुन्छ त तपाईँ?
पर्खिन्छौँ।
अब मलाई त 6-7 बज्छ मैले आउँदाखेरि होइन।
ल ल
तपाईँ कुन चाहिँ ठाउँ हुनुहुन्छ, कुन चाहिँ ठाउँ हुनुहुन्छ भन्नुहोस् त?
त्यही हो,
के अरे के अलिकति भित्र पनि जानुपर्छ, मेरो सानो काम आएको।
तपाईँ त एकदम बिजी हुनुहुँदैछ। अब होइन ठिकै छ, अब तपाईँ आउने या नआउने आज फाइनल भन्नुहोस्।
पर्ख्यौँ न। अँ पर्ख्यौँ, 7 बजीसम्म पर्ख्यौँ न, के भयो त होइन? अँ हुँदैन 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 हुँदैन।
भोलिको कुरा हुँदैन भान्जा, भोलिको कुरा हुँदैन। हामी यहाँ तपाईँलाई धाउनु भने यो झिलझिला चौकीमा आएर नि लाजै लागिसक्यो हामीलाई त, यस्तो बेजेतै फिल भइसक्यो कि आज पनि तपाईँको घर ढुलेर गएको, अस्ति पनि 3 चोटि गएको, के हाम्रो चाहिँ काम छैन? तपाईँको मात्रै काम हुन्छ?
ठिकै छ न, 7 बजीसम्म पर्ख्यौँ न।
7 बजीसम्म पर्खिन्छु, आउनु भएन भने तपाईँको भिडियो आउँछ, के अरे मुद्दा दर्ता हुन्छ, त्यस पछाडि किन भनेर क्वेसन नगर्नु होला। ल ठिक छ त, हुँदैन
ल आउँछस् होइन?
किन भन्ने शब्दै छैन। यत्रो कति दुःख दिएको हौ।
भयो भयो नि, आउँछ अरे यो।